देवीको देवी जस्तै निकालिदिनु, मामालाई मामा जस्तै निकालिदिनु।
हजुर।
यो चाहिँ छातीलाई होइन, आँखामा लाउनु।
पाउनु पैसा पैसा आधी आउँछ है। आज म त नभन, अहिले यो चाहिँ भन्नु त पहिला।
हजुर। खाना त थोरै छ त हौ काका।
ल, अब म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। नमस्ते छ्याजालु, जति पनि यहाँ आज यो एकदमै सुखद कार्यक्रममा हाम्रो प्रकाश गुरुङज्यूको नयाँ घर नयाँ बङ्गलामा आज उहाँको घर पस्ने कार्यक्रममा जति पनि उहाँको आफन्तहरू हुनुहुन्छ, अब निमन्त्रणामा पाल्नुभएको पाहुनाहरू हुनुहुन्छ, लगायत हाम्रो सङ्खुवासभालीहरू सबै उपस्थित भएका छौँ। र यसै सन्दर्भमा हामीले संखुवासभा तमु समाजले एउटा संखुवासभा तमु समाज हाम्रो घर बनाउने भन्ने एउटा अवधारणा ल्याएको छ। र त्यस अवधारणा अनुसार आज हामीले पनि यो एक किसिमले हेर्ने हो भने हामी जहाँ जहाँ के भन्छ कार्यक्रम हुन्छ त्यहीँ त्यहीँ गएर यो छोप्न आएको जस्तो देखिन सक्छ। तर यसलाई चाहिँ हामी तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छौँ भने यो चाहिँ हामीले घर परिवारसँग जस्तै हाम्रो प्रकाश गुरुङज्यू र हाम्रो मणिशेखर गुरुङज्यूहरूसँग उहाँहरूसँग सबैसँग समन्वय गरेर आज यो कार्यक्रममा चाहिँ हामी यो कार्यक्रम पनि सिराउँछौँ है भन्ने अनुमति लिए पश्चात हामीले यो कार्यक्रम गर्न आएका छौँ। यो सम्भवतः हामी लगातार यो कार्यक्रम गर्न चाहिँ आउँदैनौँ र अब समन्वय गरे पछाडिको हो आजको कार्यक्रम। त्यसले गर्दाखेरि मैले ढिला नगरिकन जति पनि हाम्रो संखुवासभा तमु समाजको सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू, हाम्रो मनोनीत सल्लाहकारहरू अनि विदेश विभाग सहसंयोजकज्यूहरू, हाम्रो भूपू अध्यक्षज्यूहरू सबैको रोबरमा हामी संखुवासभा तमु समाजको म महासचिव र यो आर्थिक समितिको सचिव र संखुवासभा तमु समाजको वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ र यो आर्थिक समितिको संयोजकज्यू हुनुहुन्छ र त्यस्तै गरेर संखुवासभा तमु समाजको अध्यक्ष हुनुहुन्छ र यो आर्थिक समितिको चाहिँ उहाँ कोषाध्यक्ष हुनुहुन्छ। यो चाहिँ हाम्रो एउटा परिचयात्मक कार्यक्रम जस्तो भयो। र यसको लागि मैले कार्यक्रम अगाडि बढाउनको लागि सबैभन्दा पहिले यस घरका प्रकाशजीको ससुरा श्री कमल गुरुङ ससुरा हुनुहुन्छ। उहाँ अलरेडी हामीले सिरियलमै राखिसकेका छौँ र बुद्ध कुमारी गुरुङ सासुआमा हुनुहुन्छ र त्यस्तै गरेर अमृता गुरुङ हाम्रो प्रकाश गुरुङज्यूको छ्यामा र मणिशेखर गुरुङज्यूको ममतामाया आमा हुनुहुन्छ, उहाँ सिरियलमा बसिसक्नु भएको छ। र त्यस्तै गरेर रुद्रप्रसाद गुरुङ हुनुहुन्छ, उहाँ जेठादाई, हाम्रो प्रकाश गुरुङज्यूको जेठादाई हुनुहुन्छ, यस घरको जेठादाई। त्यस पछाडि प्रकाश गुरुङ तथा तुलसा गुरुङ भनेको चाहिँ यो हाम्रो नयाँ घरको घरधनी घर मालिक हुनुहुन्छ, उहाँहरू सिरियलमा बसिसक्नु भएको छ। त्यस्तै गरेर मणिशेखर गुरुङ तथा मोनु गुरुङ उहाँहरू पनि यहाँ सिरियलमा बसिसक्नु भएको छ। अब मणिशेखर र प्रकाशजीको सम्बन्ध हेर्ने भने चाहिँ उहाँहरू साडुदाई साडुभाइहरू पनि हुँदो रहेछ र उहाँहरू गाउँलेको हैसियतले पनि उहाँहरू साथी साथी तल्लो घरमा दाजुभाइ हुनुहुन्छ। र त्यस्तै गरेर तुलसा गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ मणिशेखरको दिदीकी बहिनी दिदी हुनुहुन्छ, दिदी हुनुहुन्छ र उहाँ पनि हाम्रो चेली पनि हुनुहुन्छ र उहाँ सङ्खुवासभाली नै हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई पनि हामीले राखेका छौँ। र त्यस्तै गरेर हाम्रो अर्को एकजना बुवा हुनुहुन्छ रामबहादुर गुरुङ, उहाँहरूलाई पनि हामीले उहाँ सिरियलमा माथि नै राखेको छौँ। र यो राखिसके पश्चात चाहिँ हामीले एउटा संखुवासभा तमु समाजले एउटा समाज घर बनाउने अवधारणा अनुसार हामीले पहिलो फेसमा धेरै सङ्खुवासभालीहरूलाई हामीले चिठी वितरण गरिसकेका छौँ र चिठी वितरण गरिसके पछाडि हामी अहिले दोस्रो फेजमा छौँ र चिठी वितरण गर्नेकै कार्यक्रममा हामीले छुटपुटमा रहलपहलमा हामीले सम्भवतः 15देखि 20% बाँकी पनि छ अझै पनि हामीसँग रेकर्डमा र हामीले थप चिठी वितरण गर्ने कार्यक्रम पनि यसरी संयोग जुट्दाखेरि हामीले जोड्दै आएको छौँ। र त्यस्तै गरेर आज हामीले चिठी वितरणको कार्यक्रम सबैभन्दा पहिले चिठी वितरणको कार्यक्रम गर्छौँ। त्यसको लागि चाहिँ म चिठी वितरण खदा र चिठी वितरण गरिदिनुको लागि चाहिँ मैले संयोजकज्यू र संस्थाको अध्यक्ष र यस संयोजकको कोषाध्यक्षज्यूलाई पहिला चिठी वितरणको लागि खादा र चिठी हस्तान्तरण गरिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यस पछाडि अर्को कार्यक्रममा म जान्छु। त्यस पछाडि रेगुलर कार्यक्रम भएर फेरि कार्यक्रम उल्टो गर्नु भएन।
अहिले भनेको छ अगाडि देखा पर्नेले मात्रै।
खाता चाहिँ सबैजनालाई लगाइदिनु होला, सिरियल हो। ल धन्यवाद। अब हाम्रो खाता वितरण भइसकेको छ र अब संयोजकज्यूलाई चिठी हस्तान्तरण गरिदिनुको लागि चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
त्यो मामालाई पो रहेछ त होइन?
हो नि, सब उहाँ प्रकाशजीलाई पनि छ, अनि यहाँ दिदीलाई पनि छ चिठी दिनुपर्ने।
हाम्रो चेलीलाई
उहाँलाई पनि छ। चेली होइन नि, उहाँ त घर।
चेली होइन नि, चेली मात्रै होइन, होइन, यहाँ चाहिँ ऊ भयो दाजुभाइ परेछ।
ल बसिदिनुहोस्। र हाम्रो अब दिदीलाई चेली अन्त अथवा हाम्रो संसदले नै हुनुहुन्छ र उहाँलाई हजुर उहाँहरूले हामीलाई यो अलिकति सिस्टमेटिक तरिकाले हामी छिटो मिठोमा छौँ र आज पहिलोचोटि नै हामी चिठी पनि वितरण गर्दैछौँ र साथसाथमा हामीले उहाँहरूले बोल्नुभएको नगद पनि हामीले सुनाउन गइरहेको छ, किनभने हामीलाई यो चाहिँ पर्दा पछाडि अथवा अनौपचारिक रूपमा उहाँहरूले हामीलाई बताइसक्नु भएको छ, रकम यति दिन्छौँ भनेर भनिसक्नु भएको भएर हामीले चिठी वितरणको कार्यक्रम पहिलो फेजको कार्यक्रम भएको भएर पहिलो फेजको कार्यक्रम हामीले गऱ्यौँ र यस पछाडि हामी उहाँहरूले दिनुभएको सहयोग रकम म एनाउन्स गर्न चाहन्छु र त्यस पछाडि उहाँहरूले हामीलाई सहयोग रकम दिइसक्नु भए पछाडि बोलिसके पछाडि उहाँहरूलाई हामी सम्मान गर्छौँ।
दिदी नै हो तपाईँ।
यो संस्थागत रुल हो, संस्थागत नियम हो। संस्थाले हामीले संस्थालाई केही दिएपछि संस्थाले पनि केही गर्नुपर्छ भन्ने हुन्छ। त्यो भएको हुनाले उहाँहरूले हामीलाई दुई घर हुन्छ अथवा दुईवटा परिवारबाट हामीलाई अब चिठी वितरण भए पश्चात उहाँले संस्थालाई यति दिन्छौँ भनेर उहाँहरूले बोलिसक्नु भएको छ। त्यो चाहिँ म सबै तपाईँहरूको प्रत्यक्ष उपस्थितिमा यो म वाचन गर्न गइरहेको छु। र प्रकाश गुरुङ तथा तुलसा गुरुङ यही घर धनी हुनुहुन्छ। उहाँहरूले हाम्रो समाज घर, हाम्रो घरको लागि, घर निर्माणको लागि 6,06,126 रुपियाँ दिनुभएको छ। सबैले एकदमै हुटिङ दिनुहोला। उहाँहरूलाई विशेष धन्यवाद र उहाँहरूको साथ सहयोग अनन्त रूपमा रहिरहनेछ संखुवासभा तमु समाजलाई र यो जहिले पनि अपरिहार्य रहनेछ र हामी एवं रूपले यसरी अगाडि जोडिएर अगाडि नै बढ्नेछौँ र समाजलाई अगाडि बढाउनेछ भन्दै दोस्रो परिवार हुनुहुन्छ मणिशेखर गुरुङ तथा मुनु गुरुङ। उहाँहरूले 5,00,105 रुपियाँ दिनुभएको छ र उहाँहरूलाई पनि सबैले ताली वितरण गरिदिनु होला, ताली दिनुहोला भन्दै मैले उहाँहरूले बोल्नुभएको कुराहरू मैले वाचन गरिसकेँ र अब यति भएपछि तपाईँ हामी सबै उपस्थितिले जानकारी भइसकेको छ। अब हामी संस्थाले के गर्ने भन्ने सवालमा चाहिँ अब संस्थाले हामी उहाँहरूलाई सम्मान गर्छौँ। सम्मान गर्नको लागि हाम्रो सबैभन्दा पहिले खादाका लागि हाम्रो संयोजकज्यू र अध्यक्ष तथा कोषाध्यक्षज्यू तयारी अवस्थामा रहिदिनु होला। उहाँहरूले खाता लगाइसक्नु भएको छ र अब फेटाको लागि हाम्रो टिकाराम गुरुङ संस्थापक अध्यक्ष दाई र हाम्रो यो आर्थिक समितिको सल्लाहकार श्री डम्बर मेगी गुरुङज्यूलाई चाहिँ म यहाँ अगाडि आएर उहाँहरूलाई फेटा लगाइदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। संस्थापक अध्यक्ष दाईले दुवैजनाले गरिदिनुहोस्, दुईजना हुनुहुन्छ उहाँहरू फेटा पाउने व्यक्तिहरू। ल अब फेटा लगाइदिनुहोस्, त्यो खाता होइन एकछिन
फेटा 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 बुहारीले खाता
उहाँलाई।
तलबाट तलबाटै गरिदिनु।
ल धन्यवाद। र अब हाम्रो मणिशेखर गुरुङज्यूलाई चाहिँ हाम्रो डम्बर मेगी गुरुङज्यूले खादा र फेटा लगाइदिनुको लागि मैले अगाडि बढाएँ र टिकाराम गुरुङ दाईले पनि सहयोग गरिदिनु होला उहाँलाई पनि, दुवैजनालाई फेटा।
भङ्गरामा चाहिँ के अरे यो दुईजना, यो तिनजना बोलाइदिनु, अनि फाटा फाटा अनि भङ्गरा चाहिँ बोलाउनु पर्छ है।
तिनवटा दिदी र तपाईँ
त्यो धर्म र
भाङ्रा त सबैलाई हो नि त।
सबै हो।
Thank you, ल धन्यवाद।
अनि खता खता
हाम्रो खाता बहिनीलाई, खाता एउटा खै खाता बहिनीलाई उहाँ डमरजीले लगाइदिने। भाङ्रा चाहिँ अब भरे एकछिन अब बहिनीलाई लगाइदिने। ल thank you, ल धन्यवाद। र
यता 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 फर्की प्रकाश, होइन यता मतिर, यता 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 आओस् भनेर
ल thank you.
त्यसरी अब अर्को अर्को
अब होइन अर्को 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 भाङ्रा हाम्रो सहसंयोजक धर्म गुरुङज्यूले चाहिँ हाम्रो मणिशेखर गुरुङज्यूलाई लगाइदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। र मैले अब मणिशेखर गुरुङज्यूलाई धर्मराज गुरुङज्यूले चाहिँ भाङ्रा लगाइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले थपडिदिनु होला। र अर्को भाङ्राको लागि मैले ससुरा बा श्री कमल गुरुङज्यूलाई चाहिँ हाम्रो उपाध्यक्ष टिकाराम गुरुङज्यूले लगाइदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
मणि यता आएर।
चारैजनाले।
ठिकै दिदीलाई मैले बोक्दा
ल धन्यवाद, धन्यवाद सबैजना ताली। र यस पछाडि भनेको हाम्रो दोसल्लाको कार्यक्रम छ। दोसल्लाको लागि चाहिँ हाम्रो अध्यक्ष दिदीलाई नै मैले अनुरोध गर्न चाहन्छु र अध्यक्ष दिदीलाई सहयोग गर्नु लागि हाम्रो कोषाध्यक्ष पङ्कमाया गुरुङज्यू पनि हुनुहुन्छ। तपाईँले एकजनाले ट्रेमा लिएर सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। ल ल फोटो मामा,
ए के त
ल फोटो, ल फोटो, चिठी पनि दियो।
सावित्रा दिएछु, मैले पनि दिएको छैन, म पुगेको छैन। दिदी त्यहीँ हुनुहुन्छ अहिले।
सबैले होटिङ दिनु होला। अनि त्यस्तै गरेर छ्यामा अब दिदीलाई र यहाँ दिदीलाई। ल सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो यो सम्मानको कार्यक्रम सकिएको छ। अब यो संस्थाको काम अथवा यो आर्थिक समितिको काम भएको भएर हाम्रो दाताहरूबाट पनि केही कुरा चाहिँ हामीले लिने कार्यक्रम रहेको छ।
तपाईँ कहाँ आइपुग्नुभयो? मनु होइन, तपाईँ नेपालमा आउनुभएको छ, नेपाल टेलिकममा आउनुभएको
र यसको लागि चाहिँ मैले हाम्रो प्रकाश गुरुङज्यूलाई चाहिँ यो समाज घरको लागि तपाईँले कुन हिसाबले
छ? दूरसञ्चार हार्बल होइन, तपाईँ नेपाल टेलिकममा अगाडि छ नि तपाईँ।
6 लाख, माफ गर्नु 6,06,126 रुपियाँ दिनुभएको छ।
दूरसञ्चार।
र यो दिनको लागि उहाँलाई उहाँको बाइट लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सल्लाह सुझाव।
नमस्ते छाजलो सबैजनालाई।
हेलो नमस्ते।
आजको सम्पूर्ण
एकछिन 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 सोल्टी
सानो गर्नु पर्यो, सानो।
कार्यक्रम छ एकछिन।
कार्यक्रममा सम्झिर आउनुभएको सम्पूर्ण मेरो इष्टमित्र तथा भाइहरू, मिडिया भाइहरू लगायत यस काठमाडौँवासी सङ्घसभा तमु समाज एउटा भवन निर्माण गर्ने कार्य समितिका अध्यक्ष दिदी तथा महासचिवज्यू र आर्यना दाई सिआई नारायण कुमार गुरुङ, उहाँ यस कार्यक्रमको उहाँ संयोजक पनि हुनुहुन्छ र कसरी हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण आज मेरो घर टिप्ने सम्पूर्ण मेरो आगन्तुक सबैजनालाई मेरो तपाईँलाई छिरो नमस्कार फेरि पनि भन्न चाहन्छु।
संयोजक
र तपाईँहरूले आज मेरो यो सुखद कार्यक्रममा र मैले सुखको कुरो पनि बोल्नु पाउँदाखेरि म एकदमै गर्व छु।
मलाई पैसाको धेरै मैले दिनु मेरो चाहेको त होइन, तर पनि एउटा हामी जिन्दगी मरेर जाने हो। तसर्थ म मरेर गए तापनि यस सङ्घर्ष समाजले गरेको जुन कार्यमा तपाईँहरूले गरेको जुन भवन निर्माणप्रति म मरेर गए तापनि यस समाजको गर्ने मेरो कार्यप्रति तपाईँहरूलाई सधैँभरि सपोर्ट र तपाईँहरूलाई मेरो सहयोग रहनेछ। र तपाईँहरूले जुन कार्यक्रम गर्नुभएको छ यस कार्यक्रममा आज यो म मात्रै नभएर सम्पूर्ण हाम्रा नेपालदेखि लिएर विदेशमा हुने सम्पूर्ण सङ्घसभा जिल्लावासी तथा गैर सङ्घसभा समाजलाई पनि तपाईँले सबैले काम गरे अझै तपाईँको राम्रो हुनेछ। किनभने हामी एउटा किसिमको जिल्लावासीको हैसियतले, गुरुङको समाजको हैसियतले त्यो काम त गरिन्छ। र आज मैले यस घर बनाउँदै गर्दाखेरि मसँग त यति ठुलो रकम त मसँग थिएन, र तर पनि तपाईँहरूलाई यस कार्यक्रम अति नै तपाईँहरूले गर्ने जुन जोस र जागर तपाईँले गर्नुभएको छ, मेरो पनि मेरो अन्तर आत्माबाट नै मेरो परिवारबाट मैले तपाईँहरूलाई जुन दिएको छु। र कुनै समयमा तपाईँहरूलाई मैले यस कार्यक्रममा मैले भेट्न पाउने पनि मैले आशा थिएँ पहिले नै, तर आज भेट्न पाएँ, झनै खुसी छु म। र यो भोलि गएर तपाईँहरूको यस कार्य सफल राम्रो होस्। र मैले विदेशमा गएर पनि एउटा हङकङमा बस्छु म, र हङकङमा पनि तपाईँहरूले मलाई एउटा सानो म पनि एउटा कार्य समितिको सदस्यको रूपमा तपाईँहरूले गर्नुभएको छ। म यहाँ नभए तापनि विदेशमा बसेर पनि अझै पनि यस समाजलाई गर्ने जुन सहयोग र सम्मानको रूपमा तपाईँलाई म उहाँ रहे पनि म खट्नेछु। र उहाँलाई पनि मेरो सङ्घसभाले तथा गैर सङ्घसभालाई पनि मैले तपाईँको जुन प्रतिबद्धतालाई मैले जानेर बुझेको कुराहरू उहाँलाई सुनाएर त्यस कुरामा तपाईँहरूप्रति अझै सहयोग गर्ने मेरो बाचा गर्दै सम्पूर्ण आज उपस्थित हुने मेरो घर सम्पूर्ण आगन्तुक आउन लगायत आजको यस तमु समाजले गरेको मलाई सम्मान तपाईँलाई यस फेरि पनि तपाईँलाई हृदयबाट धन्यवाद दिँदै मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई आज खानपिन कार्यक्रम कस्तो भयो होला, त्यसमा तपाईँहरूले जस्तो सुकै भए तापनि तपाईँहरूले त्यसलाई राम्रो किसिमले समातेर तपाईँहरूले सम्झेर तपाईँहरूले गर्नुहुन्छ।
मणिले पनि थोरै मात्रै लाग्छ, मणिले दिन्छ।
म पनि यहीँ बिदा चाहन्छु। धन्यवाद।
Thank you.
सर्वप्रथम त यहाँ उपस्थित तपाईँ सम्पूर्ण मैले देखिरहेको छु, यहाँनिर मेरो सबै आफन्त रिलेटिभ मैले मान्नुपर्ने व्यक्तित्वहरू मात्रै मैले देखिरहेको छु। र मेरो यहाँ जति पनि उपस्थित हुनुहुन्छ मैले एकमुष्टमा यहाँहरूलाई कुनै पनि औपचारिक रूपले यो सभापति ऊ नभनिकन यहाँहरूलाई मेरो साइनो अनुसारको यहाँहरूलाई सबैलाई, कोही भान्जा होला, कोही भान्जी होला, कोही बाबा होला, कोही बडी होला, कोही के होला, यहाँहरू सबैलाई साइनो अनुसारको ढोक अनि नमस्कार माया यहीँबाट टक्राउन चाहन्छु।
एक्ज्याक्टली हो, हाम्रो सफल काम
र आजको यो कार्यक्रम गर्दै गर्दा सर्वप्रथम मेरो साइनोले दुईटा साइनो लाग्छ। यतापट्टि बाबापट्टिको साइनोबाट हेर्दाखेरि मेरो दाजु हो, फेरि यता बुढीपट्टिको साइनोले मेरो साडु दाई हो। दुईटा साइनो छ। र मैले जहिले पनि दिदी नभनिकन भाउजू नै भन्ने गर्छु, किनकि मेरो पहिला चाहिँ भाउजू नै हो, त्यसले गर्दाखेरि मैले भाउजू साइनै छैन, मैले भाउजू भन्छु।
पहिला हो।
सर्वप्रथम त दाजु भाउजूलाई यति राम्रो घर, यति राम्रो जति गरेर चाहिँ यो काठमाडौँमा एउटा हाम्रो सङ्खुवासभा गुरुङ समाजमा एउटा इँटा थप्ने काम गर्नुभएको छ।
अलि यता बसिदिनुहोस् न
त्यसको लागि यहाँलाई मेरो व्यक्तिगत तर्फबाट अनि मेरो परिवारको तर्फबाट दाजुभाउजूलाई धेरै धेरै बधाई छ। अझै पनि भविष्यमा योभन्दा अझै राम्रो उज्जवल उज्जवल प्रगतिको कामना पनि गर्दै र जुन दाईहरूले अस्ति नै पनि मैले दाईहरूसँगै भेट्दै गर्दाखेरि यो भनेको थियो, जुन तपाईँहरूले यो क्याम्पेन चलाइराख्नु भएको छ, जुन तपाईँहरूको यो महाअभियान छ, यो अभियानको सर्वप्रथम तपाईँहरूलाई म सफलताको शुभकामना सहित मेरो आफ्नो केही
राख होला भक्तहरू।
एकछिन आउनु।
विचारहरू राख्न गइरहेको छु। जुन तपाईँहरूले यो गरिरहेको कुराहरू छ, यो कुरामा मैले सुन्दै गर्दा, अरूको मुखबाट सुन्दै गर्दा, तपाईँहरूले यो योजना परियोजनाहरू कुराहरू मैले सुन्दै गर्दा मलाई एकदमै खुसी लागेको छ। भोलिको दिनमा हामी सङ्खुवासभाली गुरुङहरू जहाँ रहे पनि एउटा गर्वले छाती फुल्याएर हिँड्न सक्ने आँट, एउटा भरोसा तपाईँहरूले गर्नुभएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो क्याम्पेनलाई तपाईँहरूले जसरी पनि सफल बनाउनुहोस् र यो बनाउनको लागि मैले पनि एउटा सानो तपाईँहरू माझ तपाईँहरूसँगै हातेमालो गर्दै मेरो आफ्नो क्षमताले मैले जुन तपाईँहरूलाई रकम दिन्छु भनिरहँदाखेरि मेरो त्यो क्षमता होइन, नरहँदै गर्दा पनि तपाईँहरूले गर्दै गरेको कुरालाई मैले पनि एउटा सानो हात मिलाउँ, हातेमालो गरौँ, मेरो तर्फबाट पनि केही हुन्छ भने अझै योभन्दा राम्रो प्रगति हुन्छ भन्ने विश्वास लिएर मैले दाजुहरूसँग हातेमालो गर्दै गइरहेको छु। र यो जुन आशा छ, हामीले जुन तपाईँहरूले विश्वास लिएर अगाडि बढ्नु भएको छ, यो कुरालाई निराशामा परिणत नगर्नुहोस्।
अब तपाईँहरूसँग चाहिँ पछि भेट्न आउँछ ल।
सबैभन्दा मेन भनेको हामी सङ्खुवासभाको गुरुङहरूको लगभग लगभग काठमाडौँमा धेरै प्रोजेक्टहरू फेल भइसकेको छ। मैले यो अस्ति नै पनि भनेको छु, यो तपाईँहरूलाई मैले फेरि गाली गरेको होइन, खबरदारी मात्रै हो यो।
एक्ज्याक्टली एक्ज्याक्टली
किनकि हामीले एक पैसा कसैले एक रुपियाँ दिन्छ भने पनि त्यो एक रुपियाँ खेर नजाओस्, तपाईँहरूले त्यो अनुसारले चाहिँ काम गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु।
मेरो एउटा सानो सहयोगले तपाईहरुलाई हैँसेमा होस्टे हुन्छ भन्ने मैले विश्वास गरेको छु। र मैले जति पनि गर्न सक्छु मेरो आफ्नो क्षमताले, मेरो विवेकले, बुद्धिले जे जति भ्याउँछ हजुरहरूसँग मैले हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि मैले जनाउँछु। र जुन तपाईहरुले यो गरेको कुराहरू चाहिँ जहिले पनि सफल नै हुनुपर्छ, सफल होस् भन्ने कामनासहित मेरो दुई शब्द यहीँ अन्त गर्दछु। र अन्तमा जाँदा जाँदा यहाँ जुन दाजु भाउजूले आज यो एउटा सानो घर पैँचो कार्यक्रम पनि गरिरहेको छ, यसमा यहाँहरूलाई कति कुरामा असुविधा भयो होला, त्यसको लागि पनि हामी परिवारको तर्फबाट हृदयबाट नै यहाँबाट क्षमा प्रार्थी छौँ त्यसको लागि। र यहाँहरूले यो सहर्ष राम्रो तरिकाले नै ग्रहण गरिदिनुहुन्छ भन्ने पनि हामीले विश्वास लिएको छ। र आगामी दिनमा तपाईँहरूसँग हातेमालो गर्दै, हाँसी खुसी गर्दै, यसरी नै हातेमालो गर्दै आउने दिनहरूमा पनि हिँड्न पाऊँ भन्ने भगवान्सँगै, बुद्ध भगवान्सँगै प्रार्थना पनि गर्छु। र यहाँहरूको यो जुन सोच छ यो धेरै नै महान छ। भोलिको दिनमा हामीले कुनै पनि ठाउँमा जाँदा हामी सङ्घसभाले गुरुङ भन्दाखेरि एउटा गर्वले म सङ्घसभाको गुरुङ है भनेर चाहिँ भन्ने ठाउँ तपाईँहरूले त्यो ठाउँ बनाउनुपर्छ। बिचमा जाँदा जाँदै छोड्ने काम, टेक्ने लौरो कहाँ हो, टेक्ने ठाउँ कहाँ हो भन्ने हिसाबले चाहिँ तपाईँहरूले खुट्टा कमाएर चाहिँ काम नगर्नुहोस्। मेरो यो चाहिँ सानो सुझाव पनि हो। तपाईँहरूसँग मेरो हातेमालो जहिले पनि रहनेछ। हस्त, नमस्कार, धन्यवाद।
Thank you. एकदमै हामीलाई एउटा किसिमले यही हो, सबै जसले गर्छ उसले नै अवसर पाउँछ भने जस्तो जसले गरेको हुन्छ त्यही कुरालाई अब उहाँले जुन मणिशेखरजीले जुन हामीलाई सुझाव अनि सहयोग अनि साथ दिनुभएको छ, यो दुवै कुरामा हामी एकदमै आभारी छौँ। तपाईँले भन्नुभएको छ जुन तपाईँहरूले चलाउनु भएको छ, तपाईँहरूले गर्नुभएको क्याम्पेन छ, त्यो क्याम्पेनलाई सफल बनाउनुहोस्। भोलिको स्थितिलाई हेरेर आजैबाट तयारी रहेर अगाडि बढ्नुहोस्, यसलाई सफल पार्नुहोस् भन्ने सुझाव आएको छ। यो एकदमै राम्रो कुरा हो। हामी तपाईँहरू यस्तै कुराहरू आउँदै गर्दाखेरि चाहिँ कमसेकम हामी पनि अलिकति बिवेयर हुन्छौँ, अलिकति हामी स्ट्रङली खुट्टा टेक्न पर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीलाई बोध हुन्छ। त्यसले गर्दा यस्तै सकारात्मक सुझावहरू, सल्लाहहरू सबैबाट आइरहोस् भन्ने हामी पनि अपेक्षा राख्छौँ भन्दै मैले आज हाम्रो यो एकदमै यो एउटा राम्रो रमाइलो कार्यक्रम, एकदमै राम्रो कार्यक्रममा हामीले यो अवसर पायौँ। यसको लागि एकदमै हाम्रो घर धनी प्रकाश गुरुङज्यू र हाम्रो उहाँ तुलसा गुरुङज्यूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यही कार्यक्रममा जति पनि पाहुनाको रूपमा उपस्थित भएर, उहाँहरूको पाहुनाको रूपमा एउटा उपस्थित भएर जे जति जसले जस्तो स्थितिबाट तपाईँहरूले इन्जोय गर्नुभएको छ अथवा खानुभयो, लिनुभयो, सबैले सकारात्मक रूपमा लिइदिनु होला। उहाँहरू घर परिवारले सबैलाई समेट्न सक्नुहुन्न, किनभने यो कार्यक्रम हो, तपाईँ हामीले नै गर्दै आएका छौँ। त्यो कुराहरूमा हामीलाई सबै जानकारी नै छ। त्यसले गर्दा यति भन्दै मैले हाम्रो संखुवासभा तमु समाजबाट जोडिनु भएको जति पनि हाम्रो सल्लाहकार गणेश दाईहरू, धर्मराज मामाहरू, हाम्रो देवकुमार दाईहरू अनि मणिराज सरहरू लगायत हाम्रो दलबहादुर गुरुङ दाई अनि हाम्रो डम्बर मेघी गुरुङज्यू, सबैलाई हाम्रो टिकाराम अध्यक्ष दाई, हाम्रो संस्थापक अध्यक्ष नै हुनुहुन्छ संखुवासभा तमु समाजको, सबैलाई मैले सम्मान गर्दै आज हाम्रो यो कार्यक्रमलाई चाहिँ अब किनभने यसमै मात्रै यही कार्यक्रम मात्रै हाम्रो कार्यक्रम होइन, यो चाहिँ हामीले सानो अवसर गर्छौँ है, यस्तो यो कार्यक्रम गर्छौँ भन्दाखेरि हामीले पाएको अब क्षण मात्रै हो। त्यसले गर्दा हामी धेरै यसलाई इङ्गेज नगरिकन अब पाहुनाहरू आउँदै हुन्छ, त्यो पाहुनाहरूलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो यो कार्यक्रमलाई चाहिँ यहीँ अन्त्य गर्दै म यहाँ पाहुनाको चाप पनि भइरहेको छ, अब यो पनि बुझ्नुपर्ने हुन्छ। हामी समाज आयो भनेपछि सबै हाम्रै मात्रै कार्यक्रमलाई टार्गेट गर्नु पनि हुँदैन। हाम्रो घरको जति पनि निम्तालुहरू आउनु भएको छ, पाहुनाहरू आउनु भएको छ, उहाँहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसै सन्दर्भमा मैले ढिला नगरिकन हाम्रो संस्थाको अध्यक्ष दिदी र यो आर्थिक समितिको कोषाध्यक्ष दिदीलाई चाहिँ सानो शुभकामना मन्तव्य दिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। दिदी
नमस्कार सबैजना नमस्कार।
नमस्ते। हुन्छ, हुन्छ, हुन्छ।
विशेष त आज प्रकाश गुरुङ परिवार, हाम्रो भाइ अनि तुलसा गुरुङ, उहाँ चाहिँ पैँचोको छोरी पनि हो, मेरो चाहिँ हामी दिदी बहिनी पनि पऱ्यो है हामी चाहिँ है।
तुलसा गुरुङ बहिनी।
र विशेष उहाँहरूलाई धन्यवाद, बधाई, किनभने आज हामी यो सङ्खुवासभाको यो अभियानमा मात्रै नभएर हामी उहाँहरूको निम्तो मान्न पनि आएका हौँ। हामी आज उहाँहरूको घर पैँचोमा आज उहाँहरूले एउटा सुन्दर महल बनाउनु भएको छ, एकदम विशेष विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो सबै समितिको तर्फबाट आज हामी एउटा निम्तो मान्ने साथसाथै सङ्खुवासभाले यो महान अभियान चलाएको, यसमा चाहिँ सबैजनाले एकदमै राम्रो सल्लाह सुझाव सहयोग, विदेशमा दुःख गरेर एउटा हाम्रो समाज घर चाहिन्छ भन्ने कुराहरू हामीले कुरा उठाएर चाहिँ अहिले अब धेरै महिना नै भएको छैन र पनि यसमा हाम्रो भाइहरूले एकदमै उहाँ यहाँ मात्रै पैसा दिएर मात्रै होइन, उहाँ पनि पुरै कार्य समितिमा भएर उहाँको हङकङको हाम्रो सङ्घ सभालीहरूलाई सबैलाई ल समाज घर बनाउनु पर्छ भन्ने खालको अभियान उहाँहरू समितिमा पनि उहाँहरूले बसिसक्नु भएको छ र हामीले धेरै आश गरेका छौँ र आश पनि पुर्याइरहेको छ। उहाँहरूले एकदम हङकङबाट आउने दाजुभाइहरूले सबैजनाले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई हाम्रो परिवारको सङ्घसभा, हाम्रो कार्य समिति र सल्लाहकारज्यूहरू सम्पूर्ण सङ्खुवासभाली काठमाडौँमा रहनुहुनेको तर्फबाट चाहिँ एकदमै शुभकामना, बधाई, सुख शान्ति होस्, राम्रो होस्, उहाँहरूलाई कहिले पनि दुःख नहोस्, भगवान् बुद्धले आशीर्वाद दिउन्। त्यसैले गर्दा सुख शान्ति छोराछोरी सबै परिवार राम्रो होस्। र हाम्रो यो अभियान हामीले सङ्खुवासभाको एकदमै हाम्रो यो एकदमै आवश्यकता नभई नहुने भन्ने चाहिँ हाम्रो यो बनाउनु पर्छ भन्ने खालको अभियान छ। हामीले अब बनाउनु पर्छ भन्ने कुरा सबैजना भाइहरूको सल्लाह सुझाव आएको छ। यसमा हामी धेरै खुसी छौँ र सम्पूर्ण बुवा आमा सम्पूर्णले आशीर्वाद दिनुहुनेछ र हामी देश विदेश सबै ठाउँ UK, Hong Kong, America, Korea, Portugal सबैमा हामीले हाम्रो क्षेत्रीय सदस्यहरू भइसकेको छ। यसमा हामी जसरी पनि हामी यो सफल पार्छौँ। बिचमा गर्दा गर्दै छोडेर जाने भन्ने चाहिँ हामीले सोचेको छैनौँ। यसमा तपाईँहरू सबैजनाको सपोर्टले गर्दाखेरि हामी सफल हुनेछौँ, हुनुपर्छ। यसमा हामी जोडतोडले लागि परेको छ। विशेष विशेष यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट एकदमै धन्यवाद। र आज यस शुभ कार्यमा आएर हामी सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण हाम्रो भाइ बहिनीहरू सबैजना, मैले मान्नुपर्ने सल्लाहकारज्यू आदरणीय बुवा आमा, दाजुभाइ
कति रकम दिनु, कति पैसा कति दिनु
होइन, त्यो त फाल्टु आदिम त्यो
तथा दिदीबहिनीहरू, नानीहरू सबैजनालाई फेरि पनि यस्तै यस्तै शुभ कार्यमा चाहिँ हामी जोडिन पाऊँ र हामी फेरि पनि आफ्नै भवनमा आफ्नै जग्गामा हामीले चाहिँ लोसर मान्न पाऊँ, देउसी भैलो खेल्न पाऊँ, हाम्रो राम्रो नराम्रो कामहरू गर्न पाऊँ भन्ने सम्पूर्णबाट चाहिँ हामीले चाहिँ सबैको शुभ आशीर्वाद, सबैको सपोर्ट सहयोग छ।
त्यो आजीवन हो, अहिले भन्नुभयो।
एक दिन हामी सफल हुनेछौँ। हामी धेरै ढिला चाहिँ नगरौँ, छिटै गरौँ भन्ने खालको हाम्रो अभियान छ। त्यसले गर्दाखेरि फेरि पनि यहाँहरूलाई परिवारलाई एकदमै शुभकामना बधाई दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
Thank you. हाम्रो धन्यवाद हाम्रो संस्थाको अध्यक्षज्यू र यस आर्थिक समितिको कोषाध्यक्षज्यूले पनि शुभकामना मन्तव्य दिइसक्नु भएको छ। र एवं रूपले मैले फेरि यस प्रकाश गुरुङ तथा तुलसा गुरुङज्यूबाट हाम्रो समाज घरको लागि 6,06,126 रुपियाँ बोलिसक्नु भएको छ र हामीले सम्मान पनि गरिसक्यौँ। र यसै सन्दर्भमा उहाँहरूको योभन्दा 2 दिन अगाडि एकदमै विशेष किसिमको पूजा भएको भएर उहाँहरूले नगद अब चलाउनका लागि आफ्नो आफ्नो एउटा विचार, एउटा धार्मिक आस्था हुन्छ, त्यसले नमिल्ने भएको भएर उहाँहरूले आज चाहिँ थोरै रकम चाहिँ आजीवन सदस्यको रूपमा उहाँ प्रकाश गुरुङज्यू र तुलसा गुरुङज्यूले हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। र यसको लागि चाहिँ र हाम्रो एकमुष्ट रूपमा भन्न चाहन्छु मैले मणिशेखर गुरुङ तथा मोनु गुरुङज्यूले पनि 5,00,105 रुपियाँ चाहिँ समाज घरको लागि दिनुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले पनि यो लगायत योभन्दा फाल्टै उहाँहरूले आजीवन सदस्य भनेर आज उहाँहरूले पनि केही रकम दिन खोज्दै हुनुहुन्छ। केही रकम भन्नुको मतलब 10,000 चाहिँ हाम्रो आजीवन सदस्यको एउटा लेभल हो। 10,000 उहाँहरूले दिँदै हुनुहुन्छ होला सायद। मैले कति रकम छ भन्ने कुरा चाहिँ मलाई जानकारी भएन, त्यसले गर्दा उहाँहरूले केही रकम दिँदै हुनुहुन्छ। प्रकाश गुरुङ तथा तुलसा गुरुङज्यूको आजीवन सदस्य सर उहाँहरूले 15,000 रुपियाँ दिँदै हुनुहुन्छ। र मणि गुरुङ तथा मुनु गुरुङज्यूबाट 10,000 रुपियाँ उहाँले दिँदै हुनुहुन्छ र उहाँहरूलाई विशेष धन्यवाद। र सबैले ताली लगाएर हाम्रो संयोजकज्यूलाई यो पैसा आजीवन सदस्यको पैसा हस्तान्तरण गरिदिनुको लागि मैले प्रकाश गुरुङज्यूलाई र तुलसा गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। ए ओके हुनुहुन्छ, किनभने आज प्रकाश गुरुङज्यूले चाहिँ पूजा भएको भएर उहाँले दिन नमिल्ने भएको भएर उहाँ सासु आमाको हातबाट चाहिँ उहाँहरूले 15,000 रुपियाँ दिँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद। सबैले ताली दिनु होला, किनभने मणिशेखर गुरुङज्यू र मुनु गुरुङज्यूले पनि उहाँको आमाको हातबाट उहाँहरूले 10,005 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँहरूलाई विशेष धन्यवाद छ। प्रकाश गुरुङज्यू र तुलसा गुरुङज्यूलाई विशेष धन्यवाद। र तपाईँहरूको घर आँगनमा हामी पुनश्च फेरि अर्को यस्तै सुखमय कार्यक्रमहरूमा उपस्थित हुन पाऊँ र भेटघाट हुन पाऊँ, सबै हामी यसरी नै एउटा पारिवारिक जमघट हुन पाऊँ भन्दै मैले अब ढिला नगरिकन, किनभने पाहुनाहरू एवं रूपले आइराख्नु भएको छ, पाहुनाहरूलाई पनि हेर्नुपर्ने हुन्छ, हामीले धेरै इङ्गेज गर्नु पनि राम्रो हुँदैन भन्दै मैले यो आजको यो औपचारिक कार्यक्रमलाई यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद। छ्याजलो नमस्ते, सबैजनालाई नमस्ते।